युनिकले कति फिट जति खनिसक्यौ त?
एक फिट जति चाहिँ भइसक्यो कि।
ए ल ल, एक फिट नै होला यो चाहिँ, एक फिटै हो।
एक फिट।
यो चाहिँ ए ब्लक किवी बगान। यहाँदेखि मुनतिर चाहिँ यो पोखरीदेखि मुनतिर बी ब्लक छ, यो चाहिँ सी ब्लक। अनि सी ब्लकको माथिबाट चाहिँ हामीले आज सोइल टेस्ट गरिरहेको।
के बोले भाइ? के बोले?
चार भागमा अब यसलाई चाहिँ मिल्काउनु पर्ने हुन्छ। मिल्काउनु भनेको चाहिँ खाने हो कि खासमा। Hello, good morning everyone, welcome to back my YouTube channel. आज भने चाहिँ हामी सोइल स्याम्पलिङ लिनलाई ट्याक्क फिल्डमा आइसकेको छौँ। मेरो साथीहरू पछाडि छ, हेर्न सक्नुहुन्छ टक्कसँग। अनि हामी चाहिँ आज डब्लु सेपमा सोइल स्याम्पलिङ लिनेछौँ।
हाम्रो चाहिँ अब सोइल निकाल्ने कार्यक्रम हुनु थालेको छ। युनिकले चाहिँ सुरु गरिसकेको छ।
एकदम भी सेपमा यसलाई चाहिँ 3 फुट गहिराइ सहित यसलाई माटो अब निकालेर चट्टसँग यसलाई माथि लगेर एकदम ड्राई गर्नुपर्ने छ। यसलाई चाहिँ अब आज चाहिँ यो लिने मात्रै हो स्याम्पलिङ। अब यसलाई चाहिँ चेक गर्ने चाहिँ हामी नेक्स्ट भ्लगमा आउनेछ त्यो चाहिँ।
यहाँ चाहिँ हामीले चाहिँ डब्लु सेपको गरिरहेको छौँ। यहाँ एउटा पोइन्ट छ, यहाँ अर्को पोइन्टमा चाहिँ मौसमीले सुरु गरिसकेको छ, भी सेप बनाइराखेको छ होइन त।
मान्दैछ।
खनाइ कस्तो हुँदैछ त?
चिन्डे माटो रहेछ यहाँ।
यहाँ चाहिँ दुईजनाले खन्नु थालिसकेको छ। 3 फुट आज पुऱ्याउनु पर्ने छ। आज चाहिँ बिचमै गलिने खालको आइसक्यो सामान। यहाँ
कसरी गर्नु नि
यतापट्टि गर्नु खन त, यतापट्टिबाट
अब?
हामीले चाहिँ यो फिल्ड छ, यो फिल्डको चाहिँ हामीले सोइल टेस्ट गर्नुपर्ने छ। त्यही भएर हामीले यहाँ गरिरहेको छौँ। युनिकले कति फिट जति खनिसक्यौ त?
एक फिट जति चाहिँ भइसक्यो कि।
ए ल ल, एक फिट नै होला यो चाहिँ, एक फिटै हो।
एक फिट जति चाहिँ भइसक्यो।
अब 3 फिट खन्नु निकै नै गाह्रो हुने रहेछ। 3 फिट पनि 5वटा।
आज बेलुका भाँच्यो भने चाहिँ यो म जिम्मेवारी हुने छैन खासमा।
काम गर्दा सामान भाँचिएको केही पनि हुँदैन अरे नि त, त्यही भएर। यो चाहिँ ए ब्लक किवी बगान। यहाँदेखि मुनतिर चाहिँ यो पोखरीदेखि मुनतिर बी ब्लक छ, यो चाहिँ सी ब्लक। अनि सी ब्लकको माथिबाट चाहिँ हामीले आज सोइल टेस्ट गरिरहेको।
के बोले भाइ? के बोले?
सोइल टेस्ट, सरी, सोइल टेस्टको लागि हामीले सोइल निकालिरहेको छौँ।
आमा, यसलाई म उचालेर
या यो हो नि त तरिका, के गर्नु नसकेपछि होइन। ढुङ्गा निस्क्यो,
के निस्किन्थ्यो
त्यही निकाल्नु खोजेको। अनि त्यो निस्केपछि त झन्डै 2 फिट त जान्छ होला नि।
खै,
अर्कोमा खन्नुपर्छ नि जस्तो छ नि त यहाँ फेरि त।
ए यताको सेप बढाउँ न, भइहाल्छ नि त।
कति छ हौ यो?
मौसमी कहिले बेल्चा चलाइएको थियो त?
थियो घरमा।
घरमा के बनाउँदाखेरि?
यस्तो माटो थाल्नु
मिजुङले
थियो
कहाँ?
घरमै।
यो नि बेल्चा कहिलेदेखि चलाउनु सुरु गरेको थियौ?
बेलुका भयो नि निकै।
निकै पो
ल हेर्नुहोस् यहाँ दर्शकबिन,
टक्कसँगले होइन त,
टक्कसँगले
माटो निकालिँदैछ।
माटो निकाल्दैछ। लगभग एक फिट चाहिँ क्रस गरिसक्यो जस्तो लाग्दैछ मलाई।
एक फिट चाहिँ भयो होला।
के को एक फिटमा त हुन्छ, यो धेरै भइसक्यो।
अब हाम्रो चाहिँ 3 फिट कम्प्लिट भइसकेको छ। अब हामी चाहिँ माटो निकाल्दैछौँ।
3 फिट कम्प्लिट हुन्छ माटो निकालिसक्दा चाहिँ।
अनि
मलाई जहाँसम्म लाग्छ
अब हामीले 3 फिट नाप्ने चिज चाहिँ केही ल्याइएन, अब चलेको यतिको। नेपालमा यतिको चलेन भने त होइन।
3 फिट आँखाले नापिहालिन्छ नि।
दोस्रोमा देखाइरहेको छु, यहाँ चाहिँ कति जति भइसक्यो गहिराइ चाहिँ फेरि भर्खर हुँदैछ रहेछ।
ल फाइनल हेर्नुहोस्, हामीले अन्दाजी 3 फिट चाहिँ लगभग खनेको छौँ र माटो नि यहाँ ल्याएर अब यसलाई 4 भाग गर्ने हो। 4 भाग गर्ने, 4 भाग गर्ने, त्यसपछि यस्तरी क्रसको चाहिँ क्रस क्रस फालिदिने, क्रस चाहिँ राख्ने, अनि फेरि त्यसलाई पनि 4 भाग गर्ने। यसलाई लगभग आधी केजी भएसम्म, आधी केजीसम्म यसलाई यसरी नै गर्ने हो। हामीले 4 भाग 4 भाग गरेर यति आधा केजी अलिक बेसी छ छन चाहिँ यतिलाई टक्क राखेको छौँ। एउटा यो एउटा खाल्डो गयो, अब अर्को खाल्डो त्यो पर खन्दैछ साथीहरूले टक्कसँग। फाइनल्ली अब यहाँ लास्ट हो यो डब्लुको लास्ट स्टेपमा एउटा बाँकी छ।
माथि देखाउ दे,
त्यसलाई चाहिँ चट्टसँग
हामीलाई नदेखाउनु के गरेको,
पुऱ्याउन आँट्यो।
नदेखाउ भन्छ झन् भुइँ घुमी पो देखाउँदैछ यसले। बाली तेल चाल्यो अनि ठ्याक्कै हान्ने चाहिँ मुखमा अनुहारमा। सिधी दाजु यार।
दाँत झर्ने गरी हान्नुपर्छ कि।
लो यहाँ 4 प्याकेट, 4 पोका, ऊ त्यहाँ 1 पोका। अब यसलाई माथि लाने हो गोठमा। यो चाहिँ अघि चाहिँ हामीले 5वटा खाल्डोमा 5वटा पनि ल्याएको थियौँ। अब त्यो एउटै फिल्डको हुनाले अब हामीले यसलाई नि मिक्स गरेर, मिक्स कट गरेर अनि फेरि यसलाई हामी 4 भागमा डिभाइड गरेर अपोजिट साइडको फाल्नेछौँ। हेर्न सक्नुहुन्छ दुईवटा। अनि एउटा चाहिँ फ्याँकोटो खन्नु नपुगेर यहाँ अर्को नेटको जालीमा पोको पारेको छ। अरे 5 भन्ने छ। अब म यसलाई ट्याक्क 4 भाग लाउने छु, हेर्नु होला। चार भागमा अब यसलाई चाहिँ मिल्काउनु पर्ने हुन्छ। मिल्काउनु भनेको चाहिँ फाल्नु हो कि खासमा क्रस गरेर मिल्काउने, फाल्ने, भुइँकाउने, फेरि यसलाई 4 भाग गर्ने। अब अघि यस्तरी फालेको थियौँ, अब यस्तरी अहिले यस्तो फाल्दैछौँ। यसलाई चाहिँ यस्तै फालिदिइसकेपछि फेरि सानोमा सानोमा भने जस्तो यसलाई त माटो यता भित्रभित्र छिरेछ त, फाटोको माटो छिर्दैछ।
हुन्छ हौ।
अब भनेपछि यतिको त हुन्छ, यति त हुन्छ होला। अब भने यसलाई हामी सुकाउँछौँ माथि लगेर। ल ट्याक्क लगाएर सुकाउने, यसलाई चाहिँ ट्याक्क यसरी सुकाउने। अब यसलाई चेक गर्नको लागि चाहिँ, टेस्ट गर्नको लागि चाहिँ हामी ल्याबमा जानुपर्ने हुन्छ अब 2-4 दिनपछि। ल आजको भिडियो यस्तो नै थियो गाइजहरू।
हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्दै यो भ्लगलाई यहाँ एन्ड गर्दै ओके बाई बाई।